नमस्ते, म astrologer Laxmi Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप र यस्ता कार्यक्रम सञ्चालनमा उत्साहका लागि एउटा लाइक गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथै जसले मेरो कार्यक्रम दैनिक रूपमा हेर्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। यहाँको सानो सहयोगले मैले यस्तै क्षेत्रमा प्रगति र उन्नति गर्ने पाउने थिएँ भन्ने मैले सानो यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र आज विक्रम सम्वत 2078 साल मङ्सिर 7 गते मङ्गलबार अर्थात् सन् 2021 11 महिना 23 तारिकको दैनिक राशिफल र पञ्चाङ्ग लिएर आएको छु। आज राक्षस नाम संवत्सर, सूर्य दक्षिणायनै र हेमन्त ऋतु रहेको छ। सूर्योदय बिहान 6:35 र सूर्यास्त बेलुकी 5:07 हुनेछ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको चौथी 37:40 पला उपर पञ्चमी रहेको छ। आराध्रा नक्षत्र 13:18 पला उपर पुनर्वसु रहेको छ। शुभ योग 59:54 पला उपर शुक्ल र बवकरण 5:26 पला उपर बालव र कौलवकरण रहेको छ। आज चन्द्रमा अहोरात्र मिथुनमा छन्। मिथुनका चन्द्रमा पश्चिम हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले गुलियो चिज एवं तिलको सेवन गरेर पश्चिम गर्न सक्नुहुनेछ। आज जन्मिने जातक अहोरात्र मिथुन राशिका हुनेछन्। मिथुनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा हामी चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानासँग सम्बद्ध शिक्षा, धर्मकर्ममा सहभागी, वैदेशिक र स्वदेशमा संलग्न सबै पक्षहरूको चौतर्फी जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। तपाईँको आजको दिन फलिफाप हुनेछ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी क्षय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध शिक्षा, धर्मकर्म, वैदेशिक मार्गमा सहभागी सबै पक्षहरूको बोलीको आज नराम्रो प्रभाव पर्न सक्छ। त्यसैले कम बोल्नुहोला, बढी सुन्नुहोला। परिवार र कुटुम्बमा अनावश्यक झमेला सिर्जना हुन सक्छ। विगतको अनुपातमा खर्च बढेर जान सक्छ। खानपिनमा खराब लत पस्न सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध शिक्षा, धर्मकर्म, नोकरी, विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको लागि आजको चन्द्रमा पराक्रम, साहस, उत्साह, उमङ्ग दिएर आउनेछ। विशेषतः जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ। शारीरिक स्फूर्ति बढेर जानेछ। तपाईँको आजको दिन सही छ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महर छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि मालामाल छ। तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखाना, शिक्षा, धर्मकर्म, नोकरीमा सहभागी सबै पक्षका लागि आजको दिन खर्चिलो छ। शारीरिक मानसिक आलस्यता बढ्नेछ। अनावश्यक विवादमा संलग्न हुनुपर्ने हुनसक्छ। त्यसैले सावधान रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम समाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भनेको छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानासँग सम्बद्ध शिक्षा, धर्मकर्म, नोकरीमा संलग्न, वैदेशिक मार्गमा संलग्न पक्षको आज चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। दाई, दिदी र मान्यजनहरूको तपाईँलाई आज उल्लेख्य सहयोग रहनेछ। नयाँ र पुराना क्रियाकलापमा मनोज्ञ लाभ हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानासँग सम्बद्ध शिक्षा, धर्म, कर्म, वैदेशिक मार्गमा सहभागी सबै पक्षहरूका लागि आज नयाँ वायु साथीसँगको चिनाजानी हुनेछ। विगतमा सञ्चालित नयाँ क्रियाकलापबाट तपाईँलाई मनोज्ञ लाभ हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। तपाईँको कामदेखि आज सबै सन्तुष्ट रहनेछन्। त्यसैले तपाईँ आज निर्धक्कता साथ अगाडि बढ्नुहोस्। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले क्षय भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, कल कारखानासँग सम्बद्ध शिक्षा, धर्म, कर्ममा सहभागी।
सबैका लागि तपाईँको सहभागिता संलग्नता राम्रै रहे पनि तपाईँको सोचे आँटे अनुसारको प्रतिफल हात नपर्न सक्छ। पिता र गुरुको सहयोग विगतको अनुपातमा कम नै मिल्न सक्छ। त्यसैले तपाईँ आज सचेत रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानासँग सम्बद्ध शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। गुप्ताङ्ग रोग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। तपाईँको आजको दिन त्यति राम्रो छैन। नयाँ क्रियाकलाप गर्नुभन्दा पुरानै क्रियाकलापले निरन्तरता दिँदा राम्रो हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ हुन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, कल कारखानासँग सम्बद्ध वैदेशिक मार्गमा संलग्न शिक्षक, धर्म कर्ममा सहभागी सबै पक्षलाई साझेदारीमा उन्नति र प्रगति हुनेछ। दाम्पत्य जीवनमा प्रेम, सद्भाव र उन्नति र प्रगतिको सम्भावना छ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कसैले प्रेम प्रस्ताव गर्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, वैदेशिक मार्गमा संलग्न कल कारखाना, शिक्षा, धर्म कर्ममा सहभागी सबै पक्षहरूका लागि आज पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। तपाईँका शत्रु धेरै भए पनि ती सबै निस्तेज भएर जानेछन्। वैदेशिक योगको चान्स छ। विगतको अनुपातमा बचत बढेर जानेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि कृष्ण पक्षको पाँचौँ चन्द्रमाको गोचरले त्यति राम्रो फल दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, कल कारखाना, शिक्षक, धर्मकर्म, बन्द व्यापार, वैदेशिक मार्गमा सबै संलग्न पक्षहरूका लागि आज सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। तपाईँको सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने तपाईँको अपेक्षा अनुसारको प्रतिफल हात नपर्न सक्छ। त्यसैले तपाईँ आज सचेत भएर सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। तपाईँको आजको दिन मध्यम छ, त्यसैले तपाईँ विविध कुरामा ध्यान दिन जरुरी छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, कल कारखानासँग सम्बद्ध शिक्षक, धर्म कर्ममा सहभागी सबै पक्षहरूका लागि आजको चन्द्रमाको गोचर त्यति राम्रो छैन। तपाईँले आज नै सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। आम्दानीभन्दा खर्चको स्तर बढेर जानेछ। शारीरिक र मानसिक थकान एवं खानपिनमा गडबडीका कारण तपाईँको स्वास्थ्य खराब हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईँ आज सचेत, चलाक भएर रहनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।